अनि तपाईँको पार्टी अध्यक्ष एकदम तानाशाह बनेको आरोप छ।
त्यो तहगत छलफल गर्नुपर्छ। अबको नीतिले लोकतान्त्रिक विधि र प्रक्रियाबाट नेतृत्व निर्माण गर्नुपर्दछ भन्ने विशेष वकालत गर्ने मान्छे भनेका केपी शर्मा ओली हुन्। उनी इन्चार्जले पनि स्थगित गरेको बैठकमा मैले बसिरहनु सान्दर्भिक हुँदैन भनेर म त्यो बैठकबाट बाहिरिएको हुँ।
फिलहाल ओखेडा वरिष्ठ कि अथवा ऐन महर वरिष्ठ भन्ने ढङ्गका बहस पनि भए रे।
त्यसमा ठुलो विवाद छैन रमेशजी। जस्तो कामले वरिष्ठ हुने हो, व्यवहारले वरिष्ठ हुने हो। भैरव मान्यज्यू र म विधान महाधिवेशनबाट निर्वाचित भएर आएका हौँ। पछि ऐन महर र आशालाई नेकपा एमालेको पहिलो भक्तपुरको बैठकबाट मनोनित गरेको विषय त्यसैले क्लियर गरिहाल्छ।
केपी शर्मा ओली फेरि अध्यक्ष बन्छन्
हो, तर त्यो अहिले इभन छैन, विधानमा त्यो व्यवस्था छैन, हटाइसकेको छ फेरि।
होइन? विद्या भण्डारी अध्यक्ष बन्न लायक हो कि होइन तपाईँको नजरमा?
होइन, यस्तो हो, विद्या भण्डारी स्वाभाविक मान्छे आफूले उमेर छ, म सक्छु, क्रियाशील हुन सक्छु भनेर भन्नेले स्वतन्त्र रूपमा छोड्छ।
त्यहाँभित्र चाहिँ थुप्रै पूर्व माओवादीबाट आएका नेता कार्यकर्ताहरू पनि छन्। उहाँहरूको तपाईँहरूले खुब बिचल्ली बनाउनु भयो नेकपा एमाले त्यहाँ प्रवेश गरेर बिचरा अहिले उनीहरूको बिचल्ली भएको छ भन्ने आरोप तपाईँहरूमाथि छ नि, किन बिचल्ली गराइराख्नु भएको छ तपाईँहरूले?
होइन, एकदम व्यवस्थापनको पक्ष राम्रो भएको छ नेकपा।
कारबाही गर्दाखेरि चाहिँ लेलिनको पालाको पद्धति चाहिँ ल्याउने कारबाही अनुशासनको विधि, तर काम कारबाहीहरू तपाईँका व्यवहारहरू चाहिँ अहिलेको यो सुधारवादी अझै भन्ने हो भने चाहिँ एकदम पुँजीवादीहरूले गर्ने व्यवहार तपाईँहरूको भइरहेछ। यो अलिक मिलेको नमिलेको जस्तो लाग्दैन र भने
अब यो लोकतन्त्रको नाममा छाडातन्त्र छ अहिले नेपालमा, होइन? तपाईँ जसले गाली गलोच म्याक्सिमम दियो त्यसैलाई भाइरल बनाउने परिपाटी र पद्धति छ। हेर्नुहोस्, हामी कम्युनिस्ट
देउलेखमा तपाईँले किन तहल्का मचाउनु भयो?
त्यहाँ आइसकेपछि एकाएक चाहिँ सचिवालय गठन र तपाईँको कार्यविभाजन जस्ता एजेन्डा ल्याइसकेपछि
दर्शकवृन्दहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग एकजना विशेष व्यक्तित्व हुनुहुन्छ, नेकपा एमालेको केन्द्रीय सदस्य, संविधान सभा सदस्य र युवा नेता, सुदूरपश्चिमका युवा नेता भनेर उहाँलाई हामी चिन्दछौँ, अफिलाल ओखेडाजी हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
हार्दिक हार्दिक धन्यवाद रमेशजी।
अनि के छ, आरामै हुनुहुन्छ सर?
आराम छु रमेशजी, सन्चै छु भनौँ। तपाईँ सबैलाई सुस्वास्थ्य, दीर्घायुको, सिङ्गो राष्ट्रलाई स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। जस्तो म सिधै प्रसङ्गमा जान चाहन्छु होइन, दायाँ बायाँ कम्युनिस्ट पार्टीहरू एकदम टुट फुट विभाजन, एकले अर्कालाई कारबाही ठोक्ने, एकले अर्कालाई 6 महिना निलम्बन गरिदिने होइन भइरहेछ। खासमा यो कम्युनिस्टहरूको रोग किन यस्तो भइरहेछ? कम्युनिस्टहरू किन फुट्नमा रुचाउँछन् सर?
कम्युनिस्ट पार्टी दर्शनमा चल्ने हो र सिद्धान्तमा चल्ने विषयवस्तु। हेर्नुहोस्, खासै गरेर कम्युनिस्टको मूल थिम त सर्वहारा वर्गको अधिनायकत्वमा तपाईँको एकदलीय शासन व्यवस्था भनेर भन्यो। 90को दशकमा रसियामा फुटिसकेपछि रसियामा कम्युनिस्ट सरकारमाथि एक खालको सङ्कट आइलागे पश्चात विश्वका पुँजीवादीहरूले नै कम्युनिस्ट अब ओह्रालो लाग्यो भनेर अफवाह र प्रोपेगन्डा फैलाए। त्यसो भइरहँदाखेरि सिद्धान्तमा चल्ने अनि नीति र नेतृत्व प्रधान मान्ने भइसकेपछि त्यो सिद्धान्तमा सहमत नहुने र नेतृत्वमा चाहिँ सहमत नहुने होइन, यस्तो खालको विचलन आइसकेपछि विश्वमै कम्युनिस्ट पार्टीहरू फुटको सङ्घारमा अगाडि बढेकै छन्। नेपालमा त झन् यस्तो दुर्भाग्य भयो कि 2006 सालमा कमरेड पुष्पलालले कम्युनिस्ट पार्टीको स्थापना गरिसकेपछि तपाईँको अहिले पनि दुई ठुला दल अहिले अस्तित्वमा छन्, नेकपा माओवादी केन्द्र र नेकपा एमाले। बहुदलीय व्यवस्था आइसके पश्चात पनि हामी 7 दल एक नेपाली काङ्ग्रेस एक भएर 46 सालको जनआन्दोलनमा प्रवेश गरेका छौँ। अहिले पनि हामीले नाङ्ले पसल जस्तै कम्युनिस्ट पार्टीका व्यक्ति व्यक्तिका चाहिँ पार्टीहरू चलिरहेका छन्। यो दुर्भाग्य विषयवस्तु मैले भने वैचारिक विचलन हो, होइन? नेतृत्वप्रतिको निकटता नहुनु र नैराश्यता हो, सिद्धान्तप्रति सहमति नहुनु, सङ्कट पैदा गर्नु हो। त्यसले यो कुरालाई मध्यनजर अहिले पनि नेपालमा कम्युनिस्टहरू एक हुनुपर्दछ र हुनुपर्ने आवश्यकता छ, होइन? व्यक्ति बन्ने विषयवस्तुलाई र आफू नेता बन्ने विषयवस्तुलाई मध्यनजर गरेर जब मनोभावना पैदा हुन्छ अनि कम्युनिस्ट पार्टीमा फुटको प्रवृत्ति आउँछ।
फुट हुन्छ जस्तो
भावना र मनोमालिन्य र आफ्नो अस्तित्वको रक्षा र आफ्नो अस्तित्वको सहभागिता भएन भने त्यसपछि टुटफुटको प्रक्रिया। अब यो निरुत्साहित नगरेसम्म कम्युनिस्ट पार्टी पनि बन्न सक्दैन, नेपालको सन्दर्भमा पनि नेपाल पनि बन्न सक्दैन। सबैभन्दा पछिल्लो चरणमा हामीले जनताको बहुदलीय जनवाद, नेकपा एमालेको प्रतिपादित मदन भण्डारीको नवीन विचार छ, 21औं शताब्दीको जनवाद भनेर माओवादीले भनिरहेछन्। यसको तात्विक भिन्नता त केही पनि छैन नि त। अहिले जनताको बिचमा जाने, मत माग्ने, सरकार बनाउने, बहुमत सिद्ध श्रेष्ठ गर्ने, जनवादी कार्यक्रमहरू लागू गर्ने भनेकै छन् नि त। तर ती पनि एक ठाउँमा आएका फुट्नु पर्यो नि, यो दुर्भाग्यको विषयवस्तु हो। त्यसैले यी हामी विशेष गरिकन नेता नेतृत्वमा व्यक्तिगत मनोभावना, व्यक्तिगत विकास, आफू बन्ने भन्दा हामी बन्ने र देश बनाउने मनोवृत्ति पलाउन जरुरी छ।
अहिले दलीय व्यवस्थामा चाहिँ दलहरू मजबुत भयो भने देश बन्ने हो होइन, दलसँग जोडेको हुन्छ क्या देशको भविष्य पनि। दलहरू बलिया भयो भने देश पनि बलियो हुन्छ, दलीय व्यवस्था हो नि त यो। अनि तर दलहरूमा यस्तो किसिमको चाहिँ अस्तव्यस्तता पैदा भइरहेछ। तपाईँकै एमाले पार्टीको कुरा गरौँ, केही समय अगाडि भीमरावलाई लात्ता हानेर तपाईँहरूले लखेटिदिनु भयो। एउटा इमान्दार भनेको व्यक्ति, एउटा सक्षम पुरानो लामो समय कम्युनिस्ट पार्टी कम्युनिस्ट आन्दोलनमा लागेका व्यक्ति, त्यसै गरी बिन्दा पाण्डे, उषा किरण तिमिल्सिना लगायतका मान्छेलाई तपाईँहरूले कारवाही गर्नुभयो। अहिले पछिल्लो समय पनि अलिअलि विवाद आइरहेछ, किन हो यसरी चाहिँ एमाले भित्र यो कारवाही गरिहाल्नुपर्ने?
तपाईँको मैले अघि पनि भने, कम्युनिस्ट पार्टी भनेको विधि, नीति, सिद्धान्त र अनुशासनमा चल्ने पार्टी हो। कम्युनिस्ट पार्टीको नेतृत्व या कमिटीले जे निर्णय गर्यो त्यो मान्नु पर्दछ। केही मान्छेहरूमा त्यो नमान्ने प्रवृत्ति हुन्छ, त्यसका विरुद्धमा जाने प्रवृत्ति हुन्छ। त्यो विरुद्धमा गइसकेपछि अनुशासनको कारबाहीमा पर्दछन्। त्यो एमाले भित्र मात्र होइन, सबै पार्टीमा त्यो श्रृङ्खला देखिएको छ।
होइन, तपाईँहरू जस्तो छ नि सर, कारवाही गर्दाखेरि चाहिँ लेलिनको पालाको पद्धति चाहिँ ल्याउने, कारवाही अनुशासनको विधि, तर काम कारवाहीहरू तपाईँका व्यवहारहरू चाहिँ अहिलेको यो सुधारवादी अझै भन्ने हो भने चाहिँ एकदम पुँजीवादीहरूले गर्ने व्यवहार तपाईँहरूको भइरहेछ। यो अलिक मिलेको नमिलेको जस्तो लाग्दैन र भने?
अब यो लोकतन्त्रको नाममा छाडातन्त्र छ अहिले नेपालमा, होइन? तपाईँ जसले गाली गलोच म्याक्सिमम दियो त्यसैलाई भाइरल बनाउने परिपाटी र पद्धति छ। हेर्नुहोस्, हामी कम्युनिस्ट पार्टीहरू अनुशासित ढङ्गले चल्नुपर्छ र विधि विधान मान्नुपर्छ भन्ने हो, होइन रमेशजी? त्यसैले हाम्रो पार्टीभित्र होस् कि कम्युनिस्ट पार्टीभित्र त्यो कायम गर्नुपर्छ। मान्छे भइसकेपछि उसको दिमाग र चेतनाले अनुशासन, संयमता, धैर्यता, सहमति, सहकार्य, सद्भाव चाहिएला नि त। तर स्वेच्छाचारिता हाबी भएपछि ती मान्छेहरू त्यस्तो हुनुपर्छ
होइन, तपाईँहरूको केपी शर्मा ओली अहिले सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ, तपाईँको सर्वोच्च लिडर पनि हो। उहाँका पक्षमा बोल्ने मात्र नेताहरू सुरक्षित हुने, उहाँका विरुद्धमा बोल्ने बित्तिकै तपाईँको पार्टी कमिटीबाट चाहिँ बाइकट हुनुपर्ने परिस्थिति पनि त पैदा भइरहेछ नि पछिल्लो समय सर।
होइन। विरुद्धमा बोल्ने मान्छेहरू विधि विधान तोडेर बोलेर बाहिरिए भनेर बुझ्नुपर्छ।
अब भीमरावले धेरै कुरा के बोलेको थियो र मिनबहादुर गुरुङसँगको चाहिँ लेनदेन को विषयमा बोलेको थियो, त्यो त आम जनताले पनि त्यो गलत हो भनिरहेको अवस्थामा त्यति बोल्ने बित्तिकै कारवाही गर्नुपर्छ र?
र अब त्यसमा छरपष्ट रूपमा एक खालको मिडियामा नेकपा एमाले जस्तो पार्टीले जग्गा जमिन लिने विषयवस्तुहरू को जो व्यापक नकारात्मक दृष्टिकोणबाट प्रचार प्रसार भयो, त्यसो भइरहँदाखेरि हामीले नेतृत्वको जहिले पनि गलतै काम छ भने आन्तरिक रूपमा छलफल गर्ने, बहस गर्ने, सुझाव सल्लाह दिने हुनुपर्दछ र बाह्य रूपमा खुइल्याउने कुरो विषयवस्तु राम्रो हुँदैन। नेपालका कुन पार्टी छैन रमेशजी जसले अरूले दिएको दान दातव्यबाट आफ्ना सम्पत्तिहरू जुडेन? भनौँ त, यहीँनिर नेपाली काङ्ग्रेसको सानेपाको कार्यालय भन्नुहुन्छ, नेकपा माओवादीको चाहिँ त्यता पिरिस्टानाको कार्यालय भन्नुहुन्छ, नेकपा एमालेको बल्खुको कार्यालय भन्ने हो भने नि कसैले त जग्गा दान त गर्नु पर्ला नि त। अब एक खालको तिनले म जग्गा दान गर्छु, पार्टी कार्यालय बनाइदिन्छु भनिसकेपछि पुरै त्यसको विरुद्धमा मिडियामा यति प्रचार प्रसार नकारात्मक भयो कि नेकपा एमालेलाई खुइल्याउने र रसातलमा झार्ने काम राम्रो थिएन।
त्यो गरे बाबत मेरो त्यो गरे बाबत के भयो?
त्यसको निमित्त कमरेडहरूले आन्तरिक रूपमा हामीलाई पनि लागेकै हो त। केन्द्रीय कमिटीको बैठकमा छलफलको विषयवस्तु बनाइँदा राम्रो, अझ हामी एक खालको घर बनाउनु पर्छ, बल्खु हाम्रो सानो ठाउँ भयो, अहिलेको काठमाडौँ महानगरपालिकाले गरेको मापदण्डका आधारमा दुवैतिर काटिने भएपछि हामी जग्गा जमिन खोजिरहेकै हौँ। त्यति बेला मिनबहादुर गुरुङले म जग्गा दिन्छु, घर बनाइदिन्छु भनेपछि ठिकै छ त, एउटा व्यवसायीले गरिदियो भने ठिकै छ भन्ने खालको सोच चिन्तनका साथ अगाडि बढेको विषयवस्तुलाई अलिकति तिलको पहाड बनाउने काम भइसकेपछि त्यो खालको समस्यामा साथीहरू पर्नु भएको हो।
होइन, विचाराधीन मुद्दा विचाराधीन भएको व्यक्तिबाट लिँदाखेरि अलिकति असहज वातावरण बन्यो भन्ने पनि त छ नि होइन? त्यो विषय पुरानो भइसक्यो, विषय त
होइन, छलफल मैले भने नि पार्टीभित्र कति आन्तरिक छलफल गर्ने, कति लिने भन्ने विषयवस्तुहरू कम्युनिस्ट पार्टीको क्याडर भइसकेपछि सोच विचारका साथ अगाडि बढ्नुपर्दछ।
त्यसलाई चाहिँ गोपनीय ढङ्गले पार्टी कमिटीमै राख्नुपर्छ भन्ने हो।
हो, आन्तरिक रूपमा यो विषयवस्तु आयो, यसलाई छलफलको विषयवस्तु बनाउनु पर्दछ भनेर तहगत हुन्छ नि त, त्यो तहगत छलफल गर्नुपर्छ।
अनि तपाईँको पार्टी अध्यक्ष एकदम तानाशाह बनेको आरोप छ नि सर। पछिल्लो समय जस्तो अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी जुन राजनीतिमा सक्रिय ढङ्गले आउनुभएको छ, केपी शर्मा ओलीको एकमात्र प्रतिस्पर्धी, बलियो प्रतिस्पर्धी त्यो पनि होइन को रूपमा आइसकेपछि उहाँलाई बोल्नको लागि, उहाँलाई हरेक कार्यक्रममा उपस्थित हुनको लागि असहज गराइरहेका छन् केपी शर्मा ओलीले भन्ने छ नि त।
जबजको नीतिले लोकतान्त्रिक विधि र प्रक्रियाबाट नेतृत्व निर्माण गर्नुपर्दछ भन्ने विशेष वकालत गर्ने मान्छे भनेका केपी शर्मा ओली हुन्। उनी त्यही पद्धति र प्रक्रियाबाट निर्वाचन जितेर दुई पटक अध्यक्ष हुनुभएको छ। त्यसैले आधार मानेर केपी शर्मा ओलीले वकालत गरेको विषयवस्तुलाई आधार मानेर एउटै सम्माननीय राष्ट्रपति हुनुभएका विद्यादेवी भण्डारी मात्र अहिले आशा अपेक्षा गरिरहेका छैनन् कि अरू पनि महाधिवेशनमा गर्नेवाला छन्। त्यो त अध्यक्षको कुरा नभयो, तल महासचिव होला, उपाध्यक्ष होला, उपमहासचिव होला, सबै पदमा लोकतान्त्रिक विधि र प्रक्रिया नै गरेर अगाडि बढ्नुपर्छ। तानाशाहीपन हुनु हुँदैन भनेर वकालत गर्ने मान्छे केपी शर्मा ओली कसरी तानाशाही हुन सक्छन्? अब नेतृत्व गर्ने सवालमा अध्यक्षका निश्चित चाहिँ काम कर्तव्य अधिकार विधान त दिएका छन्, ती अधिकारलाई अध्यक्ष शर्मा ओलीले प्रयोग गर्नुहुन्छ। त्यो प्रयोग गरेपछि तानाशाही खै त त्यहाँभित्र उपाध्यक्षहरू छन् होइन, 19 जनाको पदाधिकारी छन्, उनले बोलेका होला नि त, भित्र आफ्नो ठाउँमा छलफलका विषयवस्तु बनाएका होलान्। त्यसैले अहिले चाहिँ बाहिरी एक खालको मिडियामा चाहिँ तानाशाह भए, केपी ओलीले गरेनन् काम, एक लौटी ढङ्गले निर्णय गर्छन्, अरूलाई प्रवेश गर्न दिँदैनन्, आवाज उठाउनेलाई कारवाही गर्छन् भन्ने विषयवस्तु यो वाहियात हो, यो छैन।
होइन, विद्या भण्डारी अध्यक्ष बन्न लायक हो कि होइन तपाईँको नजरमा?
होइन, यस्तो हो, विद्या भण्डारी स्वाभाविक मान्छे आफूले उमेर छ, म सक्छु, क्रियाशील हुन सक्छु भनेर भन्नेले स्वतन्त्र रूपमा छोड्छ। तर उनी सम्माननीय राष्ट्रपतिको एउटा 7 वर्ष दुई पटक राष्ट्रपति हुनुभएको व्यक्तित्व, उहाँ नेकपा एमालेको उपाध्यक्ष हुँदै राष्ट्रपति बन्नुभएको। त्यसपछि म अहिले एमालेको म सदस्यता नवीकरण गर्छु, म सदस्य भएर अगाडि बढ्न चाहन्छु भनेर उहाँले पार्टी सदस्यता नवीकरण गर्नुभएको छ। उपाध्यक्ष भएको मान्छे अध्यक्ष नहुन सक्ने त कुरै भएन, चलाउन सक्नुहुन्छ।
तर उहाँलाई चाहिँ बन्न नदिनको लागि विभिन्न खालका चलखेल भइरहेछ भन्ने छ नि सर।
यो बेमौसमी बाजा नेपालमा बजिरहेको छ। नेता आन्दोलन र जनताबाट बन्ने हो। रमेशजी सुन्नु नि, यो त्यसको विधि विधान त बन्ने हो, संविधान त रोकावट छैन।
संविधानले त रोकेको छैन त।
नेकपा एमालेको महाधिवेशनले नेतृत्व निर्माण गर्छ, त्यति बेला छलफलको विषयवस्तु बन्ला होइन। नीतिविधिका बारेमा विधान महाधिवेशनले टुङ्गो लगाउने हो। अहिले नै यो अर्को कुरा, अहिले नेताले नेता बनाउने परिपाटीको शिकार केही नेताहरू हुँदैछन् र त्यसमा हामी नेतृत्व पनि चल्दैछौँ। फलानु नेता समात्न सक्यो भने म नेता बन्छु कि भन्ने कसैलाई लाग्या हुन्छ, मेरो मान्छे फलानु हो कि त्यसलाई बनाउनु पायो भन्ने मलाई लाग्छ भने त्यो राम्रो विषयवस्तु हो
होइन, राष्ट्रपतिको जुन उपमा तपाईँले दिइराख्नु भएको छ, सम्मानित व्यक्ति सम्मानित व्यक्ति भनिराख्नु भएको छ, यो त जस्तो बेलायतको राष्ट्रपति अमेरिकाको एउटा कम्पनीको कर्मचारीमा नियुक्ति भएको तपाईँलाई थाहा छ नि।
एकदम। किन भन्नु बाराकोमा अहिले पढाइराख्नु भएको छ,
भनेपछि होइन, राष्ट्रपति प्रधानमन्त्री कार्यकारी भएर म काम गर्छु, देशको लागि केही न केही गर्छु भनेर आउँदा तपाईँहरूले रोकावट गर्ने कुरा त सही भएन नि।
त्यो रोकेकै छैन कसैले, कहाँ रोकेको छ त? विधान महाधिवेशन भएकै छैन, त्यसपछि राष्ट्रिय महाधिवेशन हुन्छ, 11औं महाधिवेशन हुन्छ, त्यसमा प्रतिनिधि भएर आउँछन्। कतिपय मान्छेहरू अध्यक्ष बन्न लायकका मान्छेहरू अहिलेका उपाध्यक्षहरू छन्, उहाँहरूले पनि आशा अपेक्षा गर्न सक्छन्। विद्या भण्डारीले पनि अहिले म फेरि मेरो उमेर छ, म सक्छु, म क्रियाशील बन्न सक्छु, नेकपा एमालेलाई फेरि पनि म अध्यक्ष भएर चलाउँछु भन्ने खालको आशा अपेक्षा गर्नु गलत विषयवस्तु होइन।
होइन,
तर उहाँले त्यो आशा अपेक्षा राख्दैमा सारा वार गर्नुपर्ने, दोहोरो भिडन्त गर्नुपर्ने, कार्यकर्तालाई ध्रुवीकरण गर्नुपर्ने, कित्ताकाट गर्नुपर्ने होइन अवस्था
मोरङमा तपाईँलाई थाहा छ नि, अधिवेशनमा मोरङको अधिवेशन रोकियो तपाईँको। त्यो कारणले गर्दा थुप्रै जिल्लाहरूमा दुईटा गुटहरूको चाहिँ अन्तर्विरोधले गर्दाखेरि अधिवेशनै रोकिएको स्थिति छ।
होइन। गुट स्वाभाविक, मैले भने नि तपाईँको चलायमान पार्टीमा चाहिँ व्यक्तिको विचार हुन्छ, विचारलाई गुटमा परिणत गरिदिन्छ र तपाईँको लिगेसीसँग जोडेर कसैले नेता मानेर नेता बन्ने र आफ्ना मान्छे बनाउने परिपाटीले गर्दाखेरि त्यो पक्षधरता त हुन्छ नै। त त्यसैले गुटबन्दीको शिकार बनाएर दुईटा गुट तिनवटा गुट निर्माण गरेर चाहिँ पार्टीलाई कमजोर बनाउने छुट कसैलाई छैन।
कसैलाई छैन।
ऐन मौका र समय परिस्थितिमा आफै निर्धारण हुन्छ।
तपाईँहरूको विधान अधिवेशनको सायद तयारी हुँदैछ, 11औं महाधिवेशनको पनि सँगसँगै तयारी होला होइन, अब डेट फिक्स भएको छैन।
अनि यो विधान अधिवेशनमा उमेर हदका कुराहरू पहिल्यै फिक्स भइसकेको छ, 70 वर्ष लागिसकेपछि हुन नपाउने भनेर। फेरि तपाईँको केपी शर्मा ओली जो अहिलेका अध्यक्ष हुनुहुन्छ उहाँलाई फेरि अध्यक्ष बन्न मन लागिरहेछ। अनि उहाँकै मन लागेका कारणले चाहिँ विधान अधिवेशनमा फेरि उमेर हदको हटाउनु पर्ने स्थिति आइरहेछ। तपाईँले कसरी लिनुभएको छ यो कुरालाई?
नौ महाधिवेशनसम्म विधान महाधिवेशन र महाधिवेशनमा विधि विधान र नेतृत्व एउटैले टुङ्ग्याउँथ्यो, त्यो सकिँदैन भनेर हामीले दशौं महाधिवेशनको पूर्व सङ्घारमा 2078 साल असोज 17-18 गते विधान महाधिवेशन सम्पन्न गऱ्यौँ। त्यसले प्रतिवेदन, राजनीतिक प्रतिवेदन, साङ्गठनिक प्रतिवेदन र विधानको विषयवस्तु टुङ्गो लगाएको हो। त्यसमा रमेशजी जस्तो हामीले के निष्कर्ष निकाल्यौँ भन्दाखेरि युवाहरू पनि रोकिन थाले। युवाले प्रतिनिधित्व गर्ने सवाललाई लिएर युवा प्रदेशका विषयवस्तु र 70 वर्षभित्र मान्छे एकदम गर्न सक्ने हुन्छ, त्यो पछि 70 वर्षपछि चाहिँ बाहिरिनुपर्छ र संरक्षकको भूमिकामा बस्दा राम्रो हुन्छ भन्ने निष्कर्षका साथ 70 वर्ष निष्कर्ष निकालियो। त्यसपछि जुनसुकै कमिटीको कार्यकारीमा पनि 2 वर्ष काम गरिसकेपछि के त्यसले उपलब्धि हासिल गर्न सक्यो, सङ्गठनको कतिको उन्नति प्रगति गर्न सक्यो, 2 कार्यकाल बाहेक बस्नु हुँदैन भन्ने खालको निष्कर्ष निकालेर हामीले विधान छापियो। त्यसपछि हामीले पदाधिकारी 15 जना हुँदा भ्याउँछ र 225 जनाको केन्द्रीय कमिटी हुँदा पुग्छ भन्ने खालको निष्कर्ष थिम कुराहरूमा यसमा सहमति भएर 2078 साल कार्तिक 1 गते 5000 प्रति विधान त्यो अनुरूपका छापिएका छन्। फेरि मङ्सिर 10 देखि 13 गतेसम्म हामीले महाधिवेशन चितवनमा सम्पन्न गऱ्यौँ। चितवन महाधिवेशनमा मैले सुनेको कुरा, म त त्यति बेला थिएन, अहिलेको दशौँ केन्द्रीय कमिटीको केन्द्रीय सदस्य हो। अन्तिममा आएर 225 जनाले पनि केन्द्रीय कमिटी बन्न नसक्ने भयो, क्राइसिस भयो भनेर 325 गरे अरे। अनि 2 कार्यकालको व्यवस्था अहिले राख्नु हुँदैन, यसमा चाहिँ नराख्दा पनि हुन्छ भन्ने छलफल बन्यो रे। अनि केन्द्रीय कमिटीको प्रस्ताव भयो अरे। अनि 15 जना पदाधिकारीमा पनि भ्याउँदैन, 19 जना बनाउनु पर्छ भनेर केन्द्रीय कमिटी होइन, केन्द्रीय कमिटीको बैठकबाट पारित भइसकेपछि विधानमा महाधिवेशनमा त्यो प्रस्ताव आएर तपाईको पारित भएर पुस 5 गते अर्को विधान छापिएको छ र त्यसमा चाहिँ 70 वर्षको हदम्याद यथावत राखेको छ।
रे चाहिँ हो
त्यो पछिल्लो चरणमा नेकपा एमालेबाट बाहिरिएका मुकुन्द न्यौपाने 70 वर्ष नआएको व्यक्तित्वलाई भित्र ल्याउँदाखेरि विधानको प्रावधान बाधा अड्काउ फुकाउ भन्ने छ।
त्यो निर्णय भएको त्यो थोरै
बाधा अड्काउ फुकाउमा कुनै पनि विधानको कार्यान्वयनमा बाधा अड्काउ परेमा केन्द्रीय कमिटीले बाधा अड्काउ फुकाउ गर्नेछ। त्यो बाधा अड्काउ फुकाउ गरेको विषयवस्तु त्यसपछि बस्ने विधान महाधिवेशनमा राष्ट्रिय महाधिवेशनले फैसला गर्नेछ भनेर प्रश्न लेखिएको हुँदाखेरि 70 वर्षको हद चाहिँ निलम्बन भएको अवस्था छ अहिले। अब विधान महाधिवेशनमा त्यो प्रस्ताव हुन्छ या यथावत रहन्छ या हट्छ एक।
त्यसलाई एक्टिभ गराउने र डिएक्टिभ गराउने भन्ने हो।
अनि 2 कार्यकाल भन्ने दशौं महाधिवेशनले हटाएको परिवेश छ र यसैलाई अहिले 2 कित्ता बनाएर नेकपा एमालेलाई कमजोर बनाउने र कित्ता काट गर्ने विषयवस्तु आफ्नो तर्फबाट जिक्री गर्ने विषयवस्तु राम्रो होइन।
भनेपछि त्यो विधान पनि तपाईँको नेकपा एमालेका राम्रै नेता हो, उहाँले चाहिँ तपाईँको त्यो विधान नै तपाईँको चाहिँ कमिटीले एउटा निर्णय गरेर चाहिँ ल्याएको विधान रातारात चाहिँ फेरि अर्कै पनि त बनाएको भन्ने रेकर्ड छ नि त्यो।
त्यो त यसो हो, आफ्नो पक्षमा टोलमटोल गर्नु हुँदैन। नौ महाधिवेशनबाट केन्द्रीय कमिटीमा आएका साथीहरूको अन्तिम बैठक चितवनमा बसेको हो भनेर कमरेड शङ्कर पोखरेलले सङ्गठनका पार्टीका महासचिवले स्पष्ट गरिसकेका विषयवस्तु देखिन्छ। मैले पनि विधान हेरेँ, मसँगै पनि यहाँ विधान मैले राखेकै छु। दुईटा विधान, एउटा 78 मङ्सिर अरे कार्तिक 1 गते छापिएको विधान छ होइन, एउटा 78 पुस 5 गते छापिएको विधान छ। 78 कार्तिक 1 गते छापिएको विधानमा त्यो मैले भने नि 15 जना पदाधिकारी, 225 केन्द्रीय कमिटी, तपाईँको दुई कार्यकाल भन्दा एउटै कार्यकारीमा बस्न नपाउने र 70 वर्ष यथावत राखिएको छ। पुसमा छापिएको विधानमा 15 जना पदाधिकारीको 19 बनाएको छ, 225 को 301 बनाएको छ, अनि त्यो दुई कार्यकाल बस्न पाउने हटाइएको छ, 70 वर्ष यथावत राखेको छ। त्यो 70 वर्षको यथावत विषयवस्तु मुकुन्द न्यौपानेलाई भित्र ल्याउँदाखेरि त्यसलाई बाधा अड्काउ फुकाउबाट निलम्बन गरिएको छ। अबको विधान महाधिवेशनले निर्णय गरेर फैसला गरेर अगाडि बढ्ने।
अनि के हुन्छ होला त? जस्तो अब केपी शर्मा ओलीज्यूले अध्यक्ष बन्न चाहनु भएको छ भन्ने छ तपाईँहरूको, होइन? यो 70 वर्ष कायम रहन्छ अथवा यो हट्छ अथवा के हुन्छ?
त्यो विधान महाधिवेशनका प्रतिनिधिले टुङ्ग्याउने विषयवस्तु
तपाईँ कसको पक्ष? तपाईँ हट्नुपर्छ भन्ने पक्षमा हो कि हट्न हुँदैन भन्ने पक्षमा हो तपाईँ?
हामीले छलफल गरेर ल्याएको विषयवस्तु व्यापक गम्भीरताका साथ छलफल गर्नुपर्दछ। पार्टीमा नेतृत्वमा त्यति बेला 70 वर्षपछि काम गर्न सक्दैन भन्ने निष्कर्ष निकाल्यौँ। अहिले पनि अब नेतृत्वमा र तल कार्यकर्तामा सक्छु भन्ने एक खालको अहिले पनि हाम्रो त्यति बेलाको औसत आयु कति थियो, अहिलेको औसत आयु बढेको देखिन्छ। हेर्नुहोस्, यो परिवेशलाई पनि मध्यनजर गर्न सकिन्छ। दुई कार्यकाल काम गरिसकेपछि के देखायो त तेस्रो कार्यकालको लागि आवश्यक हो कि होइन भन्ने विषयवस्तु पनि छलफलको विषयवस्तु महाधिवेशनले गर्छ।
पार्टी त्यो दुईटा कार्यकालमा कतिको चलायो भन्ने विषयमा त्यसको पनि त निष्कर्ष
हो, त्यसको समीक्षासहित तल मूल्याङ्कन हुनेवाला छ।
त्यसको भनेपछि केपी शर्मा ओली फेरि अध्यक्ष बन्छन्।
हो, तर त्यो अहिले इभन छैन, विधानमा त्यो व्यवस्था छैन, हटाइसकेको छ। फेरि छलफलको विषय त्यति मात्र होइन, अरू पनि विधानमा राख्नुपर्ने विषयवस्तुहरू कति युवा लिने, समावेशी कति राख्ने, प्रतिनिधित्व कसरी गराउने, अनि क्षेत्रगत प्रतिनिधित्व गराउने, लैङ्गिक प्रतिनिधित्व कसरी गराउने, हरेक विषयवस्तुको बारेमा विधानमा छलफल, अनुशासित पार्टी कसरी बनाउने, होइन पार्टीलाई अब यो सक्रिय दलका रूपमा ल्याउनका लागि सदस्यता प्रक्रिया के गर्ने, हरेक बुँदा बुँदामा धारा धारामा छलफल हुन्छ र त्यसमा अगाडि बढ्छ।
अनि यो गुट किन यति मौलाएको सर? तपाईँ आफै पनि एउटा बझाङको चर्चित युवा नेता हो, होइन? तपाईँको पछिल्लो समय नेकपा एमाले भित्र अलि तपाईँ चर्चामा पनि रहनुभयो। तपाईँको सायद देउलेक बैठकमा ठुलो विवाद पनि भयो, महादेशमा पनि थोरै तलमाथि भएको थियो। 95% चाहिँ कुनै एउटा पक्षको चाहिँ मान्छेहरू त्यहाँ कमिटीमा उपस्थित भयो भन्ने आयो। देउलेखमा तपाईँले किन तहल्का मचाउनु भयो अध्यक्षजी?
होइन, बझाङ जिल्ला पार्टीको म लामो समयदेखि काम गर्दै आएको छु, होइन। 2063बाट जिल्ला कमिटी सदस्य त दुई कार्यकाल मैले बसेँ, त्यसपछि अञ्चल कमिटी हुँदै केन्द्रीय कमिटी बसेँ। सबै तल गाउँ कमिटीसम्म मैले जिम्मेवारी वहन गरेर आएको हो, होइन। बझाङ जिल्लाको पार्टी निर्माणको सवालमा सहमतिका साथ हामीले अहिलेसम्म गरेका हौँ, तर सातौँ जिल्ला अधिवेशनमा सहमति नभएर बहुमतीय प्रक्रियामा गयो। आठौँ जिल्ला सातौँसम्म हामी सहमतिबाटै नेतृत्व निर्माण गरेका थियौँ। आठौँ जिल्ला अधिवेशनमा एक खालको हामी बहुमतीय अब नेतृत्व सहमति जुटाउन सकेनौँ। दुईजना व्यक्ति उठ्नु भएको थियो। दुईजना व्यक्ति उठेकोमा कलक खड्काले नेतृत्व गरेको र उहाँसँग जोडिएका म्याक्सिमम मान्छे त्यस्तो गुटै भएन, अलिकति चुनाव हार्नुभयो र करोड चाहिँ दिलबहादुर भण्डारीले लगायत उहाँसँग जोडिएका अधिकांश व्यक्तित्वले चुनाव जितेको अवस्था छ। त दुईटा मनोविज्ञान दुईटा धार भएको विषयवस्तु हुँदाखेरि बझाङ जिल्लालाई पार्टी फेरि पनि एकमाना एकताका साथ अगाडि बढाउनुपर्छ भन्ने मूल्य मान्यता मैले राख्दै आएको थिएँ। देउलेखको बैठक के भन्दाखेरि हाम्रो विधान त जिल्ला कमिटीको बैठक 2 महिनामा राख्नुपर्छ भन्ने छ। माघ 26-27 गते बैठक भयो। त्यो बैठक पश्चात फागुन चैत वैशाख जेठ म 4 महिनासम्म नियमित बझाङमा बसेको हुँ र हामी 4जना केन्द्रीय सदस्य छु। इन्चार्ज भैरव सिंह हुनुहुन्छ, म छु, अनि ऐन महर र आशा विक छु। त्यसो हुँदाखेरि 3 महिना बझाङ जिल्लामा मिटिङ राखौँ राखौँ भन्दाखेरि हामीले जरा अभियान पनि चलायौँ, वडा केन्द्रित अभियान। मिटिङ राख्नु भएन। अस्ति एकाएक मिटिङ राखेपछि बैठक मेरो परामर्श भएको छैन, मैले अर्को परामर्श नहुँदा नहुँदै राखेको त विषयवस्तु ठिकै छ, तर म आउन नसक्ने भए, म बिरामी भएर अस्पतालको शय्यामा छु, स्थगित गरिदिनु पर्यो भनेर बारम्बार 10 गतेको बैठक 6 गतेबाट उहाँले अनुरोध गर्नुभयो भैरव सिंहले। मैले पनि इन्चार्ज बिनाको बैठक नगरौँ न त, यसलाई सार्दा राम्रो होला भनेर सुझाव सल्लाह दिएँ, तर अध्यक्षले भन्नु मान्नु भएन र देउलेखमा बैठक भयो। त्यसपछि लास्टमा के भन्दाखेरि बझाङ जिल्लाको दुईटा मनोविज्ञानको पार्टीलाई एकै बनाउनका निमित्त एकै प्याकेजमा तपाईँको मनोनित सचिवालय कार्यविभाजन गर्नुपर्ने आवश्यकता थियो। मैले त्यसो भने इन्चार्ज पनि हुनुहुन्न, इन्चार्ज नहुँदाखेरिको बैठक त्यति राम्रो पनि हुँदैन, तर चाहिँ अहिले एउटै प्याकेजमा एजेन्डाहरू टुङ्ग्याउन आवश्यक छ भन्दा उहाँले सहमति गरेर हुन्छ त्यो नगरौँ, अहिले नियमित सामान्य रिपोर्टिङ, समीक्षा, सदस्यता नवीकरण, त्यसपछि आएर तल्लो कमिटीका बैठक नियमित गर्ने गरौँला भनेर म देउलेख आएको हुँ। त्यहाँ आइसकेपछि एकाएक चाहिँ सचिवालय गठन र तपाईँको कार्यविभाजन जस्ता एजेन्डा ल्याइसकेपछि मैले यो राम्रो भएन, तपाईँले माथि परामर्श गर्दा पनि एजेन्डा राख्दैन भन्नुभएको थियो, इन्चार्ज प्रदेश अध्यक्षसँग पनि। तर अहिले एकाएक तपाईँले एक लौटी ढङ्गले राख्ने कुरा गरेपछि भोलि यो बैठक स्वयं इन्चार्जले त मैले मेरो अनुमति बिना मैले 9 गते बिहान इन्चार्जले बझाङको बैठक स्थगित भयो भनेर लेख्नु भएको छ सार्वजनिक सूचना। उहाँ यो बैठकले गरेका सम्पूर्ण निर्णय हटाइपाउँ भनेर लड्नुहुनेछ। हामीले उनका विरुद्धमा ठिकको बैठक भन्नुपर्ने भयो हुनाले यो एजेन्डा हटाउँ, सामान्य एजेन्डामा तपाईँले भनेकै प्रतिबद्धता गर्नुहोस्, उहाँले मान्नु भएन। त्यसपछि मैले त्यसो भए नमानिसकेपछि इन्चार्जले पनि स्थगित गरेको बैठकमा मैले बसिरहनु सान्दर्भिक हुँदैन भनेर म त्यो बैठकबाट बाहिरिएको हुँ। त्यो बैठकमा फेरि साथीहरू 43 जनाको उपस्थिति थियो। त्यहाँ 43 जना उपस्थितिमा पनि 10 जनाले चाहिँ हाम्रो उपस्थितिमा यो दुईटा एजेन्डा राख्दैनौँ, सहमति गर्छौँ भनेको हो। तर पछि बहुमत पुर्याएर क्रम पुगेको उसमा चाहिँ हाम्रो सिग्नेचरको दुरुपयोग भयो, हामीले यो बैठक बहिष्कार गरेका छौँ भनेर 10-12 जना जिल्ला कमिटीका सदस्यले सहित त्यो बैठक बहिष्कार गरेको यस्तो अवस्था छ।
बसेर
त्यो त गुटबन्दी भन्दा पनि इन्चार्जलाई नटेर्ने, कम्युनिस्ट पार्टीमा इन्चार्जले भनेको नमान्ने, इन्चार्जसँग परामर्श नगर्ने, माथिल्लो कमिटीका नीति निर्देशन नमान्ने प्रक्रियामा बझाङ जिल्ला कमिटी गएको छ। यसलाई ठिक ठाउँमा ल्याउनका लागि मेरो प्रयास आन्तरिक रूपमा जारी छ। मैले पार्टी महासचिवदेखि सबैसँग त्यो बैठकको सबै रिपोर्टिङ गरेको छु, तदनुरूपको अगाडि बढ्नु।
किन यति साह्रो अराजकता तपाईँको जस्तो बझाङको पार्टी कमिटीमा यहाँभन्दा पहिला पनि सुन्दै आएका छौँ होइन, थुप्रै अराजकताहरू पैदा भइरहेछन् त्यहाँ पार्टीभित्र। अब तपाईँहरूको बैठकमा पनि अब अफिलाल ओखेडा वरिष्ठ कि अथवा ऐन महर वरिष्ठ भन्ने ढङ्गका बहस पनि भए रे होइन। अब वरिष्ठता कुरा समेत तपाईँको चाहिँ सामाजिक सञ्जालमा आइसकेका कुरा किन लुकाउनु छ र?
होइन, त्यसमा ठुलो विवाद छैन रमेशजी। जस्तो कामले वरिष्ठ हुने हो, व्यवहारले वरिष्ठ हुने हो, त्यो एउटा विषय हो, क्रियाशीलताले वरिष्ठ हुने विषयवस्तु एउटा हो।
होइन, पद्धतिले पनि पार्टीको
तर पार्टीमा लामो समय काम गरेको म भैरव मान्यज्यू र म विधान महाधिवेशनबाट निर्वाचित भएर आएका हौँ। पछि ऐन महर र आशालाई नेकपा एमालेको पहिलो भक्तपुरको बैठकबाट मनोनित गरेको विषय त्यसैले क्लियर गरिहाल्छ। त पछिल्लो चरणमा चाहिँ कार्य विभाजन गर्दाखेरि पार्टी केन्द्रीय कमिटीले इन्चार्ज भैरव बहादुर सिंह जहाँ 3टा पद 4वटा नेता भएका ठाउँमा एउटा चाहिँ अनावश्यक पद सिर्जना गरेर प्रतिनिधि सभाको इन्चार्ज भनेर ऐन महरलाई जिम्मेवारी दिएको र प्रदेश सभा 2 र प्रदेश सभा 1 मा मलाई र आशा विकलाई जिम्मेवारी दिएको अवस्था हो। पछि हामीले महासचिवसँग यो के हो त भनेर पनि कुरा राखेका थियौँ। होइन, अहिलेलाई त्यस्तो संयोजन गर्ने विषयवस्तु हो, तल भूगोल त तपाईँहरू नै हुनुहुन्छ भन्ने खालको पनि कुरा भएको छ। त्यो भइसकेपछि स्वाभाविक जिल्ला इन्चार्ज प्रतिनिधि सभा इन्चार्ज भनेपछि अहिलेको जिम्मेवारीमा जो जहाँ वरिष्ठ जो भए पनि सिनियर जो भए पनि त्यो खालको मापदण्ड तोकिएकै छ। त्यसमा चाहिँ मेरो कुनै किसिमको छैन, त्यो पार्टीले बुझ्ला ऐन मौकामा कसलाई कहाँ जिम्मेवारी दिने हो। त्यो पार्टीको क्षेत्रभित्र विभिन्न समयमा कहिले कसैलाई प्रवास पठाउने, कसैलाई विभागमा पठाउने, कसैलाई चाहिँ भूगोलमा दिने, त्यो जिम्मेवारी छ, त्यो आफ्नो ठाउँमा अहिलेको त्यही हो। तर अराजकता भन्ने कुराहरू अहिले पनि हामीले दशौं महाधिवेशनले नारा एउटा तय गर्यो, तल कार्यकर्ताहरू एक खालका उत्पादन भएको दुर्भाग्यको अवस्था पार्टीभित्र छ। त्यो बझाङ जिल्लामा पनि छ नभएको
अनि किन चाहिँ खासमा भैरवबहादुर सिंहलाई जो इन्चार्ज हुनुहुन्छ होइन, पुरानो कम्युनिस्ट नेता पनि हो, उहाँलाई चाहिँ स्वीकार्न नसक्नु एउटा पक्षले, सिधै भनौँ न ऐन महरजीको पक्षले उहाँलाई त्यसरी स्वीकार्न नसक्नु, उहाँको अस्तित्वलाई चाहिँ अपनत्व गर्न नसक्नुको कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई?
होइन। पक्ष विपक्ष र गरेर नजानु नै सबैभन्दा पार्टी जनता र हाम्रो हितमा छ। त्यो पक्ष विपक्ष गरेर गुटबन्दी गरेर अगाडि बढ्ने साथीहरू केही दिनका लागि मौलाउन सक्छन्, अन्ततोगत्ता कार्यकर्ताले बुझ्नेछ, बुझ्नुपर्छ।
बुझ्छन् तपाईँले जस्तो अब केन्द्रमा त्यो विषयमा चाहिँ अब केही आधिकारिक रूपमा हुन्छ नि, पार्टीको पनि पद्धति मिचेर केही काम भयो भने अनुशासनका कुरा अथवा चाहिँ पार्टी पद्धति विपरीतका कुराहरू भए भनेर चाहिँ रिपोर्ट गर्ने कुरा छ, निवेदन दिने कुरा छ, मुद्दा दिने कुरा
हामी दिइराखेका छौँ त, दिइराखेका छु। मैले पनि त्यो प्रक्रियामा छु, आन्तरिक कुरा मैले रिपोर्टिङ गरेको छु। प्रदेश अध्यक्ष, इन्चार्ज, महासचिव, अनुशासन आयोग, त्यसपछि आएर सङ्गठन विभागमा मैले मेरो रिपोर्टिङ गर्छु। मेरो रिपोर्टिङ गर्ने ठाउँ गरिरहेको छु, अरूले पनि गरिरहेको
गराउँछ। जस्तो अब म अन्तिमतिर आउँदैछु, तपाईँलाई अन्तिम प्रश्न पनि गर्दैछु मैले। जस्तो त्यहाँभित्र चाहिँ थुप्रै पूर्व माओवादीबाट आएका नेता कार्यकर्ताहरू पनि छन्, उहाँहरूको तपाईहरुले खुब बिचल्ली बनाउनु भयो नेकपा एमाले त्यहाँ प्रवेश गरेर बिचरा अहिले उनीहरूको बिचल्ली भएको छ भन्ने आरोप तपाईहरुमाथि छ नि, किन बिचल्ली गराइराख्नु भएको छ तपाईहरुले?
होइन, एकदम व्यवस्थापनको पक्ष राम्रो भएको छ। नेकपा माओवादीका साथीहरू या अन्य कम्युनिस्ट पार्टीका कमरेडहरूलाई भित्र नल्याइकन नेकपा एमाले ठुलो पार्टी बन्न सक्दैन भन्ने निष्कर्ष सबै पार्टीको होला है, इभन माओवादीको पनि एमालेका नल्याई होला त्यो आफ्नो ठाउँ। तर बिचल्ली हुने कुरामा कसलाई बिचल्ली गरेको छ र? बझाङमा आएका स्पष्ट रूपमा अहिले पनि गणेश जोशी, जनक, शारदा प्रदेश कमिटीमा राखिएका छन् होइन। त्यसपछि कौन आनन्द विश्वकर्मा सचिव लामो समय चलाउनु भयो। त्यसपछि आएर अन्य कलक खड्का हामीले अहिलेको अध्यक्ष उहाँले नै हारेको होइन। हामीले व्यवस्थापनको पक्ष एकदम मध्यनजर गरेका छौँ। अब जिल्ला कमिटीमा थुप्रो साथीहरू नेकपा माओवादी केन्द्रमा लामो काम गरेका साथीहरू हटाएका छन्, त्यस्तो छैन। उहाँहरूलाई बिचल्ली पार्ने कुरै हुँदैन, बिचल्ली पार्नु पनि हुँदैन। योग्यता, क्षमता, क्रियाशीलता अनुसारको जिम्मेवारी दिइरहेको छ, दिनुपर्नेछ।
ल, 84मा तपाईँ सांसद लड्नुहुन्छ होइन त बझाङबाट?
होइन, अब लड्ने विषयवस्तु त म 79मा लडेँ, उपचुनावमा मलाई तलै रोकिदिए। अब बझाङ्गी जनताले मलाई पर्याप्तै त्यत्रो गठबन्धनको बिचमा नेपाली काङ्ग्रेसको उम्मेदवार पृथ्वीबहादुर सिंह जो नजन्मदै राजाको छोरा, बझाङ्गी राजा छोरै हुन् नि त हो नि, नजन्मदै राजनीति गरेका नेपाली काङ्ग्रेसको सशक्त उम्मेदवार थिए, गठबन्धन थियो होइन। त्यसो उनी चाहिँ फेरि 74मा सङ्घमा चुनाव हारेका मान्छे हुन्, 54मा नेकपा एमालेको सभापति मानप्रसाद खत्रीसँग जीविस सभापति हारेका मान्छे। त्यस्तो पीडित व्यक्तित्वले लड्दा पनि मैले 41% मत पाएको छु। उपचुनावमा हामीले जित्यौँ, दमन भण्डारी नेकपा एमालेबाटै टिकट दिएर पठाइयो। हामीले उहाँलाई अलग अलग लड्दा पनि 39% मत पाएका छौँ हामीले। त त्यसो हुँदा जनताले एकदम मत दिइरहेका छन्, माया गरिरहेका छन्।
तपाईँलाई
अब चुनाव लड्ने विषयवस्तु राजनीति गरेपछि त एउटा सामाजिक क्षेत्र र भोलिन्टियरको क्षेत्र हो, समाजसेवा क्षेत्र हो। अर्को चाहिँ चुनाव लड्ने विषयवस्तु हुन्छ। अब 84मा पार्टी र बझाङ्गी जनता त लड भन्छन्, लडाएका छन्, मतदान गरेका पनि छन्। फेरि एकचोटि संसदमा अभिलाल ओखेडा चाहिन्छ भन्ने त्यो जनमत पनि दिएका छन्, प्रकट भएको छ। किन नहुनु, त्यो त भइहाल्छ।
हस्, समय दिनुपर्छ, समय र समाजलाई धेरै धेरै धन्यवाद सर।
हार्दिक हार्दिक धन्यवाद तपाईँहरूलाई, मलाई पनि मेरो विचार राख्ने मौका दिनुभयो, यसका लागि सबैलाई धन्यवाद दिन चाहन्छु। आज विश्व जनसङ्ख्या दिवस, 8 अरब जनसङ्ख्याको शिक्षा, स्वास्थ्य अनि हरेक खालका ग्यारेन्टी, रोजगारी सबै ग्यारेन्टीका साथ अभिप्रेत होस् र यो बर्खाको याममा सुरक्षित भएर हामी सबैको जीवनयापन होस् र नेपाल, नेपाली लगायत समस्त विश्वको उन्नति प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु।